हेलो एभ्रिवान, आज हामी लोकसेवा आयोग अन्तर्गत आइक्यू टपिकतिरको चाहिँ ट्रायङ्गल कसरी काउन्ट गर्ने भन्ने बारेमा सिक्नेछौँ। र त्यसको लागि चाहिँ सबैभन्दा पहिले बेसिकमा ट्रायङ्गलको सिम्पल फर्मबाट हामी सुरु गर्नेछौँ। यो एउटा ट्रायङ्गल भयो। यो ट्रायङ्गलमा यो दिएको फिगरमा चाहिँ हामीले ट्रायङ्गल काउन्ट गर्नुपर्दा सजिलो छ। यो एउटा ट्रायङ्गल भयो, यसमा एउटा ट्रायङ्गल छ र अर्को सिम्पल ट्रायङ्गल, यसमा कतिवटा ट्रायङ्गल छन्। यस्तो फिगर आयो भने चाहिँ हामीले बेस काउन्ट गरेर अगाडि बढ्छौँ। जस्तो यसमा बेस एउटा थियो, त्यही भएर यसमा एउटा ट्रायङ्गल छ। यसमा बेस एउटा, दुईटा र तिनवटा छ। अब हामीले तिनवटै बेसलाई जोड्छौँ, 1 + 2 + 3 गरेर यसमा छवटा ट्रायङ्गलहरू छ। त्यस्तै हामी अर्को फिगरमा जान्छौँ। त्यसमा यो फिगरमा भन्दा धेरैवटा बेस छ र यो फिगरमा पनि हामी बेस काउन्ट गर्छौँ। यो एउटा बेस, यो अर्को बेस, यो अर्को बेस र यो अर्को बेस, सबैलाई जोड्ने 1 + 2 + 3 + 4 गरेर 10वटा ट्रायङ्गलहरू छ। सिमिलरली यो फिगरमा बिचमा हामीले काट्यौँ भने यसमा कतिवटा ट्रायङ्गल हुन्छ? यसमा एउटा बेस छ एउटा ट्रायङ्गल र यसमा अर्को बेस छ अर्को ट्रायङ्गल, 1 + 1 2। त्यसरी नै यो एउटा अर्को फिगर, यसमा बिचमा एउटा लाइनले काटेको छ र लाइनहरू धेरैवटा छन्। यस्तो ट्रायङ्गलको केसमा पनि हामीले बेस काउन्ट गर्छौँ। यो एउटा बेस, यो अर्को बेस, यो अर्को बेस र यो अर्को बेस, यो सबैलाई जोड्ने 1 + 2 + 3 + 4 गरेर 10वटा। त्यसरी नै तलपट्टिको बेस पनि काउन्ट गर्ने, यो एउटा बेस, यो दोस्रो, यो तेस्रो र यो चौथो। यसमा पनि सबैलाई जोड्ने गर्दा यसमा पनि 10वटा ट्रायङ्गल छ गरेर दुईटैलाई जोड्ने 10 + 10 20 हुन्छ। यो दिएको फिगरमा 20वटा ट्रायङ्गल छ। त्यसरी नै यो एउटा फिगरलाई हेरौँ। यो एउटा फिगरलाई बिचमा काटेको छौँ हामीले। यसमा बिचमा अर्को ट्रायङ्गलले पनि काट्ने, अर्को लाइनले काट्ने, त्यसरी नै अरू पनि लाइनहरू आउँछ। यस्तो आएको केसमा के गर्ने त भन्दा यसमा पनि बेस काउन्ट गर्ने। 1 + 1 2, 1 + 1 2, 1 + 1 2, 1 + 1 2। अब यसको होल ट्रायङ्गल एउटा, यसमा पनि एउटा, यसमा पनि एउटा र यसमा पनि एउटा गर्दा यसमा तिनवटा, यसमा तिनवटा, यसमा तिनवटा र यसमा तिनवटा गरेर टोटल 12वटा ट्रायङ्गल हुन्छ। र हामीले अर्को एउटा ट्रायङ्गललाई हेरौँ। यो एउटा ट्रायङ्गल भयो, यसमा बिचमा अरू लाइनहरू आएको छ र यसमा आधामा मात्रै देखा। यसरी आधा मात्रै देखाएको केसमा पनि हामीले बेसलाई काउन्ट गर्न सक्छौँ। यो 1, यो 2, 1 + 2 3, 1 2 3 4, 1 2 3 4, सबैलाई जोडिदिने गर्दा 10, 10 र 3ले 13वटा। यसरी ट्रायङ्गल हामीले काउन्ट गर्न सक्छौँ। त्यसरी नै अर्को एउटा फिगरलाई हेरौँ। त्यो एउटा फिगरमा एउटा ट्रायङ्गल छ र यो ट्रायङ्गलभित्र अर्को एउटा सानो ट्रायङ्गल छ। यस्तो केस आउँदा सानो ट्रायङ्गल काउन्ट गर्ने, 1 2 3 4 प्लस यो होल एउटा ठुलो ट्रायङ्गल 1 इक्वल टु 5, पाँचवटा ट्रायङ्गलहरू हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूको लागि म अर्को एउटा ट्रायङ्गल दिन्छु। त्यसमा एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गलभित्र अर्को एउटा ट्रायङ्गल छ र यो ट्रायङ्गलभित्र अर्को एउटा ट्रायङ्गल छ। यस्तो केसमा भित्रपट्टिको ट्रायङ्गलको केसको लागि 4 र बाहिरपट्टिको ट्रायङ्गलको लागि 4 र बाहिरपट्टिको ठुलो ट्रायङ्गलको लागि 1 गरेर यसमा 9वटा ट्रायङ्गलहरू हुन्छ। र हामी रेक्टेङ्गल कसरी काउन्ट गर्ने, स्क्वायर कसरी काउन्ट गर्ने, लाइन कसरी काउन्ट गर्ने भनेर हामी बाँकी क्लासहरूमा पढ्नेछौँ। Stay tuned.